रोजगारीको वातावरण आज राज्य हामी कहाँ बेरोजगारी समस्या छ, समस्या छ भनेर भनिरहेको अवस्था छ। तर तपाईँ आज मेरै फ्याक्ट्रीमा हेर्नुहुन्छ भने म ठुलो रोजगारी त दिन्न, 40-50 जना 55 जनालाई दिइरहेको छु अहिले, 50 प्लसलाई 100को बिचमा भने हामी कहाँ फेरि यो फुटवेयर क्षेत्रलाई मैले उ गरेँ। फुटवेयर मात्रै पर्दैन, त्यसमा गार्मेन्ट पनि पर्छ, अरू अन्य ब्याग, गार्मेन्ट्स, निर्माण क्षेत्र सबै पर्छन्, जहाँ चाहिँ मतलब महिलाहरूले पनि काम गरिरहेका छन्, पुरुषहरूले पनि काम गरिरहेका छन् एउटा कुरो। तर फुटवेयर क्षेत्र चाहिँ यस्तो हो, त्यहाँ तपाईँले अपाङ्गलाई पनि काम दिन सक्नुहुन्छ, वृद्धलाई पनि काम दिन सक्नुहुन्छ, एकल महिलाहरूलाई काम दिन सक्नुहुन्छ भने उनी पुरुषै चाहिन्छ भन्ने जरुरी छैन। तर आजको अवस्थामा हिजोसम्म आजभन्दा 5-7 वर्ष अगाडि हेर्नुहुन्छ भने पुरुष मात्रै के अरे वैदेशिक रोजगारीमा जाने चलन थियो। अहिले त महिलाहरू पनि जाने हुँदाखेरि हामी कहाँ आउने मान्छे चाहिँ कसरी आइरहेका छन् भनेदेखि पासपोर्ट बनाए गाउँबाट, अनि त्यो पासपोर्टको र वैदेशिक जाने विदेश जाने प्रक्रिया पुरा गर्नको लागि यहाँ काठमाडौँ आएर बस्नुपर्ने, त्यो काठमाडौँमा बसन्जेल 2 महिना 3 महिना चाहिँ त्यहाँ गएर काम गरिहालौँ न भन्ने, अनि पासपोर्ट बुझाइरह भने एउटा रोजगार वैदेशिक रोजगार संस्थामा, र भोलि भिसा आएपछि ल मेरो त भिसा आयो सर म हिँडेँ भन्ने एउटा परिपाटी छ। र हामीले स्थायी रूपमा कामदार पाउँदै नपाइरहेको अवस्था छ यति बेलाको अवस्थामा। र त्यसले गर्दाखेरि व्यवसाय जस्तो मार्केटकै कुरा गर्नुहुन्छ, अफिसियल कर्मचारीको कुरा गर्नुहुन्छ अथवा कारिगरको कुरा गर्नुहुन्छ, त्यो चाहिँ अब राज्यमा बेरोजगारीको समस्या छ भनिरहँदाखेरि आज चाहिँ इन्डियन कामदारहरू हामी जस्ता विभिन्न विधामा, चाहे त्यो निर्माण विधामा हेर्नुहोस्, चाहे त्यो सुन चाँदी गहनामा हेर्नुहोस्, चाहे त्यो गार्मेन्ट्समा हेर्नुहोस्, चाहे त्यो फुटवेयरमा हेर्नुहोस्, जुनसुकै क्षेत्रमा आज बाहुल्यता चाहिँ इन्डियन कारिगरहरूको छ, इन्डियन श्रमिकहरूको छ। त्यसले गर्दाखेरि यो हुनुको मुख्य कारण भन्ने के हो भन्ने कुरो जड कारण पत्ता लगाएर राज्यले र हामीले, राज्य र हामी मिलेर यहाँ भएका यहाँका नेपाली युवाहरूलाई, पलायन भएका युवाहरूलाई फेरि फर्काएर यहाँ स्थापित गर्नुपर्ने आवश्यकता चाहिँ आजको आवश्यकता हो।
नीति 365, निरन्तर तपाईसँगै।